पहिरो नाङ्गो डाँडो के, तर यो पहिरो लड्छ है, लड्छ। गाडीहरू सानो गाडीहरू चाहिँ पारिराखिएको छ नदी खोलानिर, बाटो यता ब्लक भएर। यो बाटोले अब कतिसम्म दुःख दिने हो। उहाँ तल दुईवटा बाइक बिचराहरूमा हाँसेर बसिरहेको छ। अहिले यतिखेर चाहिँ मान्छे हिँड्ने पनि बाटो छैन यहाँबाट। यहाँ मान्छे आइरहेछन्। त्यो नयाँ ट्र्याक, यस ट्र्याकलाई चाहिँ सफा गर्ने क्रममा आज हिजोदेखि यो बाटो चाहिँ बन्द रहेको छ। माथि मेसिनहरू देख्न सक्नुहुन्छ है। हेलो अनि नमस्ते सबैजनालाई, मेरो न्यू डे न्यू ब्लगमा सबैजनालाई स्वागत छ। अनि I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। पछाडि देखिरहनु भएको छ पहिरो, तर यो पहिरो चाहिँ होइन है, पहिरो होइन, माथि मेसिन छ, माथि मेसिनले खनिरहेको छ बाटो चाहिँ। अनि यो चाहिँ बाटो हो पोहोर परारदेखिको यो हाम्रो चकमके बाहुनतिल्पुङ हुँदै यो उता नवलपुरतिर पुग्ने बाटो हो यो चाहिँ। अनि यताबाट आउने बाटो चकमकेबाट आउने हो। अनि यो बाटो चाहिँ मर्मत हुँदैछ माथि है, माथि मर्मत हुँदैछ, माथि डाँडामा मर्मत हुँदैछ। सो त्यही भएर आज हिजोदेखि यो बाटो ब्लक छ, बन्द छ।
यो चाहिँ हिजो बिहानै आएर बनाएको, यो 8 बजीतिर आएर बनाएको भिडियो यो बाटोमा यस्तो थियो हिजो चाहिँ भने आजको बाटो कस्तो भयो। अबदेखि चाहिँ हाम्रो फेरि दशा सुरु भएको छ साथीहरू, देख्न सक्नुहुन्छ। अब यसपछि म माथि पनि लिएर जान्छु तपाईँहरूलाई, माथि पनि देखाउनेछु।
अब म माथि पनि गएर देखाउँछु कस्तो बनिरहेको छ बाटो होइन। माथि गएर म यहाँबाट तपाईँहरूलाई बाइकमा लिएर जान्छु माथि। म यो बाइकमा भिडियो गर्दै जान्छु र अनि सम्पूर्ण विवरणहरू देखाउनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि मन परेदेखि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला जन्मभूमि ब्लगलाई। यो बाटोले चाहिँ अब फेरि बर्खाको बेलामा सफा गरिएकोले गर्दा अलि दुःख दिने सम्भावना छ यो हाम्रो यो बाहुनतिल्पुङतिर जाने साथीहरूलाई र त्यताबाट आउने मान्छेहरूलाई चाहिँ यसले चाहिँ एकदमै धेरै असर गर्ने देखिन्छ।
हिजो 8 गतेदेखि चाहिँ यो बाटो बन्द रहेको छ।
किनभने यो चाहिँ अब जेठको लगभग आज
आज चाहिँ 9 गते भयो, आज सायद खुल्छ होला।
8 गते
24 घन्टाभन्दा बढी चाहिँ यो बाटोलाई बन्द गर्नु नमिल्ने हो मेरो विचारमा। र के हो,
झारहरू उम्रेर पनि यो बाटोलाई अलिकति दह्रो बनाउँथ्यो भने अब यो जेठको बेला छ, बर्सातको समयमा चाहिँ एकदमै धेरै पानी पर्ने सम्भावना भएको बेलामा चाहिँ यो बाटो मर्मत गरिन्छ।
हाम्रो नेपालको काम गर्ने सिस्टम एकदमै खतम छ क्या। जब असार जेठ असार आउँछ अनि काम गर्न सुरु गर्छ।
यसले पनि यो असार दशैँतिर
यसले पनि कति दुःख दिन्छ। पोहोर पनि त्यस्तै दुःख पाएको थियौँ हामीले, हाम्रो यहाँतिरको जनताहरू हामीले। अब यो यसपालि पनि त्यस्तै सुरु भएको छ, हेर्न सक्नुहुन्छ होइन। म अब माथि गएर तपाईँहरूलाई देखाउनेछु के हुन्छ, के कस्तो भइरहेछ।
बन्दैछ। ल भोजु भाइ पनि आएछन् यहाँ हेर्नु ल। म चाहिँ माथि जानु लागेको, कस्तो भएछ हेर्नु ल। अब के यसले फेरि बर्खाभरि बन्द गर्ने भइहाल्यो, पठाउले काम पाउला जस्तो। र साथीहरू म चाहिँ अहिले अब माथि जाँदैछु तपाईँहरूलाई लिएर। कोही बाइकहरू चाहिँ यताबाट आइरहनु भएको छ होइन, यो बाटो पनि म माथि लिएर जाँदैछु तपाईँहरूलाई पनि देखाउनको लागि कस्तो बनिरहेको छ माथिबाट सडक, त्यो पनि हेर्न नबिर्सिनु होला। माथि जाने हो, जाउँ ल। कस्तो भएछ हेरौँ न त। मेसिनमा माथि त्यहीँसम्म मात्र हो कि उता कटिछ है? उता कटिछ हो के हो र? अहिले ड्रेन बनायो, अहिले के ड्रेन बनाएको छ हौ? यता त सफाइ नगरेको हो क्या हो? यस्तो पाराले पनि कहीँ हुन्छ त। कम्तीमा यसो ए
यस्तो सफा फेरि फर्किँदा गर्छ कि त
बाटो राम्ररी सफा गरेको हिजो मेसिन मात्रै बन्ने बनाएर
यो भिडियोले काम गर्छ नि त, फेरि भिडियोले काम गर्छ नि त फेरि पछि
भिडियोमा होइन।
कम्प्लेन गर्नलाई यताउति। गाइजहरू यो चाहिँ अब भन्दै अहिले बन्दै गरेको बाटोको यो चाहिँ अब यहाँ सफा हुँदैछ होइन। उता अगाडिपट्टि मेसिन देखिरहनु भएको छ होला सायद।
त्योभन्दा माथि जाँदैन
यस्तो छ तलतिर भिर जस्तो
जाँदैन है, उहाँबाट खट्दैन
हो र। ल यतैसम्म
खट्दैन।
ल, ए डेन्जरै रहेछ नि त यहाँ त। ल यहाँसम्म चाहिँ आइयो बाइकमा होइन गाइजहरू। अब यसलाई मोटरसाइकललाई यता थन्काएर अनि हामी जाँदैछौँ मासतिरै।
यो लड्ने सम्भावना चाहिँ अब छैन यसको।
बाटो त ठिकै छ, अलि यो रफ तरिकाले बनाइएको रहेछ। यता बजार देख्न सक्नुहुन्छ, माथिल्लो बगर, तलको रोड यता, अनि अब यता यहाँ अलि खाल्डाखुल्टी पनि रहेछ। अब हामी दुईजना जाँदैछौँ यसो हेर्नलाई बाटो कस्तो बनेर आएर छ। यो बाटो बन्यो भने चाहिँ केही सहयोग त हुन्छ, तर तलकोलाई चाहिँ यसले असरै गर्छ है। यो अलि अन्तिममा भयो क्या है,
त्यो माटो पनि एक ठाउँ क्लिन गर्ने भनेको नि त,
तल बाटोमा उमा खेततिर।
त्यो बाटोमा बिछ्याउने रे, त्यो माटो सबै उठाएर
ए अरू ठाउँ लाने ठिक हो, त्यो पनि त्यो भयो भने चाहिँ केही
झर्ने भाग जति सबै।
सबै झार्ने। ल ल ठिक छ। ल बन्दैछ बाटो धमाधम हाम्रो यता चकमकेदेखि भोटिनी हुँदै औँला भन्ने निस्किने बाटो। यहाँबाट त तल त ड्रोनमा आकाशमा प्लेनमा बसेको जस्तो देखिँदो रहेछ है तल क्या होइन, दामी देखिँदो रहेछ है यहाँ त। अलिकति जग्गा हुने र एउटा रेस्टुरेन्ट चाहिँ बनाउने हो भने सही हुने रहेछ है। ओ हाम्रो सुमन भाइ हो क्या। ल साथीहरू मेसिन चाहिँ फर्किँदैछ तल, यो यहाँको काम सकेर। मेरो बाइक त्यहाँनिर छ। अनि अब तल गएर यो माटोलाई एक ठाउँमा कलेक्सन गरेर राखेर अनि पुरै माटो चाहिँ अर्को ठाउँमा लगेर फाल्ने भन्ने कुरो आइरहेको छ, ढुङ्गा माटो। यतातिर त बाटो खासै बिग्रेको रहेनछ, बाटो बिग्रेको चाहिँ अलिकति परतिर हो। त्यो हेरौँ अब कस्तो बनिरहेको रहेछ। र अब यहाँबाट चाहिँ माथि प्लेनमा बसेर खिचेको जस्तो देखिँदो रहेछ तल, देख्न सक्नुहुन्छ है। आजको भिडियो कस्तो लाग्छ, भिडियो अन्तिम समय हेरेर सल्लाह सुझाव दिनु होला। यति नजिकै श्वास भयो गाइजहरू। अब मेन पहिरो चाहिँ यहाँनिर हो, यहाँ कस्तो भएछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। बाटो चाहिँ सानै रहेछ यहाँनिर चाहिँ। यो चाहिँ मेन पहिरो यहाँबाट देखिन्छ गाइजहरू, हेर्न सक्नुहुन्छ। एकदमै खतरा पहिरो बनेको छ यहाँ चाहिँ। मान्छेहरू पनि बाइकमा तल खोलामा गाडेर बस्नु भएको छ बिचराहरू, उहाँ देख्न सक्नुहुन्छ। दुईवटा बाइक आएको रहेछ, एकजना मान्छे अगाडि हुनुभएको छ। अनि अब यस्तो छ स्थिति यतातिरको। तिलपुङ जाने बाटो चाहिँ मुनि हो, तर बाटो अब फेरि तल सबै सफा गरेर चाहिँ गर्ने कुरा छ।
ल यहाँनिर चाहिँ अलिकति साँघुरो जस्तो देखेँ मैले। यहाँनिर मेन पहिरो गएको भनेको चाहिँ पोहोर यहीँ माथिबाट हो। यहाँ पनि ठुलो पहिरो रहेछ नि, हेर्न सक्नुहुन्छ माथि पहिरो यति ठुलो पहिरो गएको छ। यहाँ यता स्टेप स्टेप गर्नुपर्ने रहेछ, बबाल पहिरो गएछ। माटो चाहिँ निकै माथिदेखि नै तानिएको रहेछ यसपालि। हेर्नुहोस् त अब यत्रो पहिरो छ यहाँ। यो बाटोले अब कतिसम्म दुःख दिने हो। उहाँ तल दुईवटा बाइक बिचराहरूमा फसेर बसिरहेको छ। अहिले यतिखेर चाहिँ मान्छे हिँड्ने पनि बाटो छैन यहाँबाट। यहाँ मान्छे आइरहेछन् एउटा बोरा बोकेर, अनि एउटा बाइकमा पर दुईजनाले तान्दैछन्, पछाडि एउटा बाइक छ। खेतै खेतै हिँडिरहेको बाइकहरू। हेर्नु यस्तो छ हालत आजको।
खास गरी यहाँ आएर यसको स्थलगत अनुगमन गर्दाखेरि चाहिँ यो बाटो केही काम छैन। मासतिर यत्रो पहिरो छ, ठुलो पहिरो, तलतिर अब यति दुःख दिन्छ यसले चाहिँ। यो असार साउन भदौसम्म कतिसम्म यसले चाहिँ यति मान्छेलाई चाहिँ यसले दुःख दिन्छ नि। पोहोर त्यस्तो भएको थियो भने यसपालि त्यसको डबल होला जस्तो देखिरहेको छु मैले चाहिँ। तपाईँहरूलाई के लाग्छ यो पहिरो देखेर कमेन्ट गर्नुहोला। अनि तलतिर त्यो माटो सम्भव होला र त्यो कतिसम्म सम्भव होला र तलको माटो बोकेर फ्याँकेर त्यो खेतवालाहरूको के होला विगत बिचराहरूको। तलतिर रुखबुट्टा केही छैन, उयो माटो मात्रै छ, चट्टान पनि छैन। अनि यो पहिरो त लडिहाल्छ नि, यसले त वर्षैपछि दुःख दिन्छ धेरैभन्दा धेरै। हेर्नु साथीहरू, हामी अब यहाँ आएर हेरेको छौँ कि यहाँ आएर हेर्नु होला एकचोटि, यस्तो ऊ छ।
माथितिरबाट झर्ने ठाउँ छैन अब। धेरै कडा कडा ढुङ्गा,
यो त अब अलि पछि नै थाहा हुन्छ, अहिले के थाहा हुनु।
धेरै कडा छ क्या, हेर्नु नि, कडा कडा ढुङ्गा छ, नकाटिने।
कडा त छ अलि माथिको झर्छ क्या, माथि लतक्क परेको माटो छ नि त।
ओ त्यो एउटा धुम्सो चाहिँ उयो धुम्सो चाहिँ झर्छ नि उतापट्टिको होइन, त्यो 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 घग्रा परे चाहिँ त्यो चाहिँ झर्छ, यसपालि झर्छ, अरू चाहिँ झर्दैन।
उतो ठुलो ढुङ्गा, उतो ठुलो ढुङ्गा भएको त्यो झर्छ।
यहाँ माथितिर पड्किने ठाउँ भएको छैन। अब के पहिरै नचलेको ठाउँ अब बर्सातको कस्तो हुन्छ, पहिरै नचलेको ठाउँमा
तेरिका। तर जे हो भने यो यसपालिलाई त यसले धरप त बनाउँछ बनाउँछ है।
त लड्ने ठाउँ
यसपालिको त हो, अब यो जेठको बेलामा गरिदियो क्या अलि अगाडि।
बाटो त जसो गरे पनि यसपालि बिग्रिसक्यो क्या, किनकि यो
यसपालि होइन, यो त पोहोरदेखि बिग्रियो, पोहोरदेखि चलाएपछि बिग्रियो हो।
त्यही त यसपालि पनि झन् बिग्रिन्छ अब, किनकि यो माटो सबै बगेर जाँदाखेरि सबै त्यहीँ थन्किन्छ, अनि गाडी त छिर्दै छिर्दैन।
यसपालि त त्यहीँ थन्किनु त हो नि, छेड्दै छेड्दैन। यसलाई वैकल्पिक बाटो चाहिँ बनाउनै पर्छ यहाँ।
वैकल्पिकको लागि अब यो भत्किने अनि सोधिहाल्ने गर्दाखेरि चाहिँ हुन्छ, नभए
यही नै बाटो कायम गर्ने
हो नि, बस चढ्दैन, यत्रो घुम्ती छ, सानो घुम्ती
बस त अब जाँदै जाँदैन नि।
है। तल बाटो बन्द भएर टक्क मान्छेहरू हिँडेर कोही ट्र्याक्टर हिँडेको बाटैबाट आउनु भएको छ।
लग्ने हो यो।
अब तल मेसिनले माटो सफा गर्दैछ। बोक्रै खाँदाखेरि गुलियो हुँदो रहेछ है। गाडीहरू, सानो गाडीहरू चाहिँ पारिराखिएको छ नदी खोलानिर, बाटो यता ब्लक भएर
आज चाहिँ अब बाटो नभएर पुरा मान्छेहरू पनि खेत खेतै हिँड्नुपर्ने बाध्यता भएको छ।
अब यो बाटो यता खाली गर्दाखेरि
तल देख्न सक्नुहुन्छ मान्छेहरूको हुल, हरेक सामानहरू बोकेर चाहिँ चकमके बजारतर्फ जानको लागि चाहिँ उहाँहरू पैदल हिँड्नु भएको छ।
यो खेतै खेतै हिँड्दै हिँडिरहेको छ।
अगाडि ट्र्याक्टर पनि त्यो खोले त्यो बाटै बाटो गएको छ, बाटो चाहिँ छैन तर खेतै खेत गएको छ।
बाटो सफा चाहिँ यहीँसम्म भएको रहेछ, यहीँसम्म गाह्रो अप्ठ्यारो यहाँसम्म चाहिँ भएछ।
अनि अब मोटरसाइकल पनि अघि दुईवटा मोटरसाइकल चाहिँ खेतमा गएर हिलोमा फसेर बसिरहेको थियो। त्यही हो, आजको जानकारी यहीँसम्मको रहेको छ।
त्यही भएर
अब यो बाटोले कहिलेसम्म हामीलाई दुःख दिने हो होइन। अब यहाँबाट फेरि हामी चाहिँ अब अहिले यो यहाँ भिडियो सिडियो बनाएर अब चाहिँ हामी घरतिर फर्किँदैछौँ साथीहरू। तल चोकबाट पनि त्यहाँ देखिन्छ माटो सफा गर्दैछ मेसिनले चाहिँ। त्यो माटोलाई चाहिँ एक ठाउँमा जम्मा पारेर अर्कै ठाउँमा लगेर राख्ने भन्ने कुरा भइरहेको रहेछ। अब त्यो के हो त्यति राम्रोसँग मैले बुझिनँ। अब यो बाटो पनि त्यति राम्रो सफा चाहिँ भएको छैन। फेरि मेसिन फर्केर आएर फेरि स्काभेटर फर्केर आएर चाहिँ यो बाटो सफा गर्ने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो अघि चाहिँ। त्यही हो, अब हामी चाहिँ घरतिर फर्किरहेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ अगाडिपट्टि ब्लक फ्याक्ट्रीहरू छ होइन। हाम्रो घर चाहिँ अलिकति पारिपट्टि उता अलिकति अगाडिपट्टि हो, यहाँबाट 100-200 मिटर मात्रै अगाडि हो। अब त्यही हो, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब यो बाटोले चाहिँ कस्तो गर्छ, यो बाटोले चाहिँ एकदमै धेरै क्षति गर्छ जस्तो लागिरहेको छ खेतवालाहरूलाईदेखि लिएर यहाँ तल यो बाटो हिँड्ने जति पनि हामी छौँ, हामीहरू सबैजनाले हिँड्नुपर्छ यो बाटो। यो बाटो चाहिँ एकदमै जोखिमपूर्ण बाटो रहेको छ। यसले चाहिँ पोहोर पनि धेरै क्षति गरेको थियो खेतहरूलाई र अनि गाडीहरूलाई पनि ओहोर दोहोर गर्नलाई एकदमै दुःख दिइरहेको थियो। अब आज लगभग लगभग सफा गरिसक्छ होला, सायद 24 घन्टाभित्रमा चाहिँ सकिन्छ भन्ने कुरा छ। 24 घन्टा नपुग्दै सक्ने भन्ने कुरा छ र अहिले भटाभटी चाहिँ सफा गर्दैछ। त्यहाँ देख्न सक्नुहुन्छ मेसिनले सफा गरिरहेको छ, त्यहाँबाट देख्न सक्नुहुन्छ। यति ठुलो छ ठाउँ त पहिरो। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्, नमस्ते, बाबा, टेक केयर सबैजनालाई।